नमस्ते, म लोकेन्द्र राई, देप्रुङ चुइचुमा गाउँपालिकाको अध्यक्ष।
त्यसले बजाउनु पर्ने हो नि त यो त।
राईहरूको भाषा अनुसार यसलाई चाहिँ नक्छ भन्छौँ। हेलो, नमस्कार, म डम्बर राई। तपाईहरुलाई थाहा नै छ, हामी अहिले मुन्दुम पद यात्रामा निरन्तर यात्रा गरिरहेका छौँ। तपाईहरु सबैलाई मुन्दुम पद यात्राको तेस्रो पाठमा फेरि पनि स्वागत छ। हामी मयुमदेखि रावाढाप हुँदै हिजो हामी कुलुपङ्खोमा आएर बसेका थियौँ भने मैले ती दृश्यहरू अघिल्लो पाठमा नै प्रस्तुत गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आजको हाम्रो यात्रा चाहिँ साल्पा पोखरी, सिलिचुङ र घ्याङखर्कसम्मको रहनेछ। त्यसैले भिडियो अलि लामो हुन सक्छ, तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। यो जुन देखिरहेको दृश्य चाहिँ हामी किराँत राईहरूको भाषा अनुसार यसलाई चाहिँ नक्छ भन्छौँ। हामी चाहिँ अब साल्पा पोखरी प्रवेश गर्न लाग्यो है। अब नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, पहिलोचोटि आउनुभएको, धेरै एक्साइटेड पनि हुनुहुन्छ साथीहरू। म चाहिँ यो दोस्रोचोटि हो, तर पनि दोस्रोचोटि आए पनि मलाई पहिलोचोटि आएको जस्तै अनुभव भइरहेको छ, किनभने सिजन फरक पर्यो, दृश्य फरक देखिन पाइएको छ। अहिले चाहिँ साल्पा पोखरीको नजरा हेरौँ न त।
साल्पा पोखरी आइपुग्यो है।
आधी यात्रीहरू चाहिँ त्यो पर भित्तातिर पुगिसक्नु भएछ। हामी थोरै माथि भइन्जेलसम्म चाहिँ यो पुरै सफा खुल्ला थियो। अहिले हामी पोखरी झर्दासम्म चाहिँ बादलले छेकिसकेको छ। केही बेर हामी पर्खिँदाखेरि त सायद खुल्छ होला।
उहाँहरू चाहिँ तीर्थयात्रीहरू साल्पा पोखरीको परिक्रमा गर्दै हुनुहुन्छ। यो चाहिँ साल्पा पोखरीको वल्लो छेउमा सुम्निमा र पारुहाङको यहाँ शालिग राखिदिनु भएको छ हाम्रो पुर्खाहरू।
हाम्रो किराँतीहरूको तिन चुलो, हाम्रो पुर्खा पारुहाङ सुम्निमा।
हामी अहिले चाहिँ साल्पा पोखरीको दर्शन गरिसकेर सिलेचुङतर्फ लाग्दैछौँ। यहाँदेखि उँधोको लागि नै यो बाटो चाहिँ यो बजार जाने बाटो हो। अब हामी भरे बजार घुम्न जानेछौँ। अहिलेलाई चाहिँ हामी सिलिचुङतर्फ लाग्यो। साथीहरू अगाडि गइसके। हामी पहिला आउँदाखेरि चाहिँ यो उताको बाटो चाहिँ सानो गल्ली थियो, जोगिएर हिँड्नुपर्ने थियो। यसपालि चाहिँ र राम्रो बाटो बनाउनु भएको रहेछ, खुसी लाग्यो। ल है, हाम्रो साथीहरू चाहिँ ठाडो उकालो लमक लमक तन्किरहेछन्, सास फेर्नु गाह्रो गाह्रो भइरहेछ
2 घन्टा लाग्ला।
हो। उहाँहरू चाहिँ सिलिचुङ चढेर झरिसक्नु भएको अरे।
हजुर, हामी चाहिँ पुगेर आयो है।
ल हामी चाहिँ भर्खर हिँड्दैछौँ। यो माथि देखिएको उज्यालो उज्यालो थुम्काभन्दा पछाडिको त्यो अझै मधुरो बादलले छेकेको थुम्काभन्दा 2 स्टेप माथि हामी जानुपर्नेछ। बाटो ठाडो, यति धेरै ठाडो छ, ठाडो यति धेरै ठाडो छ कि यति धेरै उकालो छ कि साथीहरू चाहिँ तल तल पछाडितिर आउँदै हुनुहुन्छ। हाइट हामी त्यति धेरै आइसकेका छैनौँ, तर पनि सास फेर्नलाई यति गाह्रो भइरहेछ। अझै हामी लगभग पनि 1.5देखि 2 घन्टासम्म हिँड्नुपर्छ होला सिलिचुङ पिक पुग्नको लागि। तलबाट देखिएको ठुला ठुला पहाडहरू छ यो, अझै पनि यो पछाडि धेरै पहाडहरू छ, बादलले देखिएको छैन। बाटो चाहिँ यस्तो ठाडो ठाडो छ। यहाँ हाम्रो अगाडि नि साथीहरू हिँड्दै हुनुहुन्छ। सानो र अप्ठ्यारो यति ठाडो छ यो बाटो। हिँड यो कुकुरले हामीलाई तलदेखि पछ्याएको, यो पनि सिलिचुङ नै पुग्ने भयो।
यो सिलिचुङ जाँदै गरेको बाटोमा मैले धेरै यस्तो प्लास्टिकहरू देखेँ, चाउचाउ खोल, बिस्कुट खोलहरू जताभावी देखेँ। तपाईँहरूले तलदेखि खाजाहरू ल्याइसकेपछि यति बोक्नु सक्नु भएपछि यति प्लास्टिकहरू पनि कष्ट गरेर तलसम्म बोकेर लगेर डस्टबिनमा हाल्ने बानी गर्नुहोला।
बिस्तारै बिस्तारै। पानी पऱ्यो सुतेको सुते है। उता कुन कुन हिमाल है लुम्बुरबाट
लुम्बुरबाट निक्लेको घाम हेर्दा हेर्दा हामी चाहिँ 7 बजाइहाल्यो। अरू साथीहरू 2 बजी उठेर हिँडिसक्नु भएको रहेछ।
ढुङ्गो ढुङ्गो के तिर्छु
यताको भिड नदेखाउँ, यताको मान्छे देखाउँ।
माथिको एडभेन्चर चाहिँ ठिनक्क घुमाउनु पाइयो भने
यो यात्राको सबभन्दा अप्ठ्यारो र सबभन्दा रोचक यात्रा ट्रेल चाहिँ यहीँ छ।
बिस्तारै साथी हो।
एकदम यता यहाँबाट देखिने भ्यू र यो यस्तो बाटो छ, यहाँबाट यता भिड छ देखिन्न।
यताउता हेर्नु मन खासै छैन।
एकदम होसियारपूर्वक हिँड्नुपर्ने यो ट्रेलको एकदमै।
तपाईँहरू कहाँदेखि?
हामी घर कि हिँडेको चाहिँ ए हामी ऐसेलखर्कबाट आएको, नोरुङ नोरुङ ए नोरुङ भनेर खोटाङ।
ऐसेलु खर्क भन्ने। ए महाकुलुङदेखि।
तपाईँहरू कहाँदेखि आउनुभयो? महाकुलुङ। ए यता यस्तो भिड छ यहाँ एकदम।
एकदम जानुपर्छ है, होसियार भएर।
यहाँबाट
बिस्तारै बिस्तारै हिँड्नु।
यस्तो ठाउँमा इन्टरभ्यू नलिउ यार। एकछिन ल।
राम्रै देखिँदो रहेछ त।
सही सही।
साल्पा राजा साल्पा रानी राजा रानी
आइपुग्यो है सिलिचो।
Almost there ल दिदी।
ल ल, हाम्रो साथीहरू चाहिँ सिलिचुङ चढेर फर्किसक्नु भएको छ।
पुगेर आयो। ल राम्रोसँग पुगेर आउनु है
हामी पुगेर आउँछौँ।
हस् हुन्छ, ल ल
हजुरहरूलाई पनि शुभयात्रा, यहाँदेखि उताको यात्रा सफल होस्।
धन्यवाद।
ल, आधी घन्टा भन्दै हुनुहुन्छ हाम्रो साथीहरू।
ओके,
ल हामी लाग्यौँ आधी घन्टा, हामी फेरि कन्टिन्यू
हिँडी जाऊ है त्यो डाँडा दर्शनै गर्न।
सिलिचुङ। यो है मलाई त भोक लागेर खाजा खाएर चुचु पिपीलाई गएर सम्झाउनु पर्छ कि क्या, भोकालो नाति केटो भनेर। यहाँ चाहिँ कुन देउराली हो नाम चाहिँ थाहा भएन, तर देउराली चाहिँ देउराली रहेछ। जस ढुङ्गा ठडाएर फुलपाती चढाएपछि देउराली चाहिँ हो भन्ने थाहा पाइयो।
हामीलाई पनि त्यस्तै त्यस्तै हुँदैछ अलिअलि।
यो साल्पा माथि सिलिचुङ टप पुग्ने बेला चाहिँ र यताबाट एउटा महाकुलुङबाट आउने बाटो पनि रहेछ। अनि हामी यताबाट चाहिँ साल्पा पोखरी हुँदै आउने बाटो। अनि यहाँ देउराली छ। अनि हामी एकछिन यहीँ बिसाउने हो। साथीहरू यता आउँदै हुनुहुन्छ। यो कुकुर चाहिँ तल फेददेखि हामीसँग हिँडेको, यो सिलिचुङ नै आइपुगिसकेको छ। आइज आइज।
जे भए पनि आइज, सिली चाहिँ चढ्नुपर्छ जिन्दगीमा।
यो चाहिँ सिलिचुङभन्दा मुनतिरको आउने जाने भिड। तलबाट आदि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, माथिबाट फर्किने फर्किँदै हुनुहुन्छ। हामी चाहिँ उँभो उकालो लाग्दै नै कन्टिन्यू लगातार। हामी चाहिँ सिलिचुङको टपमै आइपुगिसकेछौँ, टपमै। हामी यो डिल कट्ने बित्तिकै डिलमा निक्ल्यौँ। त्यसपछि हेरौँला स्वर्गको नजारा। हामी चाहिँ अहिले सिलिचुङको पिकमै चढिसकेका छौँ।
सिलिचु डाँडा आइयो।
स्या स्या भइरहेछ, म बोल्न नि गाह्रो गाह्रो भइरहेछ। अहिले चाहिँ झ्याप्प सिलिचुङलाई कुहिरोले छोपिरहेछ। ल सिलिचुङ आइपुग्यो है। हाम्रो सुनिमा र पारुहाङको प्रतीक यहाँ राखिएको छ। यो सिलिचुङको खास विशेषता चाहिँ के हो भनेदेखि हामी किराँत राई जातिहरूको, किराँत जातिहरूको उद्गम स्थल भनेर पनि चिनिन्छ यो सिलिचुङलाई। म चाहिँ अहिले सिलिचुङको टपमा 4155 मिटरको उचाइमा रहेको सिलिचुङ टपमा छ। यहाँबाट अहिले त्यस्तै भ्यूहरू त केही देख्न पाएको छैन। अब एकछिनमा खुल्छ होला, खुलेपछि हेर्नेछौँ।
खुलोस् न म।
यता चाहिँ हाम्रो साथीहरू फुलपाती चढाउने, धुपबाती बाल्ने काम हुँदैछ यता चाहिँ। यहाँ हाम्रो साथीहरू चाहिँ धुप टिप्न जाने भनेर तयारी हुँदै हुनुहुन्छ। धुप चाहिँ यहाँ छेलिएको छ, उयो मुनि तल अलि तल जानुपर्छ धुप टिप्नलाई। हाम्रो साथीहरू धुप टिप्न जानुहुन्छ। म चाहिँ र यतै बस्ने, आमा खानुभयो ल। ल साथीहरू धुप टिप्न जानुभयो।
म नेटवर्क आयो भने चाहिँ आज बाँसको व्यवस्था गर्छु सर।
ल हाम्रो साथी चाहिँ, साथीहरू चाहिँ धुप टिपेर आइसक्नुभयो।
कान्छा आयो पत्ता, आयो पत्ता कान्छा।
हातले टिपेसम्म हुँदो रहेछ।
मेरो 150 रेनकोट भरि।
साथीहरूले धुप चाहिएर यति यति ल्याउनु भएको छ है।
मैले पनि ल्याएँ 3 बोका, तर म चाहिँ भमिट होला जस्तो भएर फर्किहालेँ।
यता दाइ पनि छ।
हो कि अप्ठ्यारो हुन्छ। गनायो क्या धेर।
यता चाहिँ सिलिचुङमा हाम्रो साथीहरू फोटो सेसन हुँदैछ हाम्रो साथीहरूको। हामी चाहिँ अब खाजासाजा खाइसकेर अब ओह्रालो लाग्न लागेको। अब सिलिचुङ चढेर फर्किँदै गरेको। हामी बिहान 7 बजी साल्पाबाट हामी हिँडेका थियौँ। 9 बजी हामी 2 घन्टामा हामी चढिसकेका थियौँ भने अहिले चाहिँ र हामी घुमेर साथीहरू धुप टिप्नु गएर यताउता गर्दा हामी अहिले चाहिँ र 11 बज्नलाई 15 मिनट छ। हामी यति बेला हिँडेछौँ। अब आजको हाम्रो बास चाहिँ सायद घ्याङखर्का हुनसक्छ। अब पहिले हामी साल्पा झर्नेछौँ, त्यसपछि हामी बजार घुम्नेछौँ एकछिन, त्यसपछि हामी खानाहरू खाएर चाहिँ हामी लाग्नेछौँ।
त्यही डाँडा हो।
हजुर त्यही हो, अन्तिम त्यही हो हजुर। यहाँबाट देखिरहेकै डाँडा हो, धेरै लाग्दैन अब त।
नमस्ते, म लोकेन्द्र राई, देप्रुङ चुइचुमा गाउँपालिकाको अध्यक्ष। 56,350को पैदल पदमार्ग, पैदल मार्ग हामीले पुरा गरिसकेका छौँ। अब केही छिनपछि हामी चाहिँ 56,550को दूरी पार गरिसकेपछि साल्पा सिलिचुङको डाँडामा पुग्नेछौँ। सबैलाई नमस्कार। सबैजना एकचोटि यो पदमार्ग मुदुम तेल मार्ग हुँदै यो चुचुरोमा देखाउनु आउनु होला, देखाइदिनु भयो, यो चुचुरोमा आउनु होला।
आउनु होला।
Thank you, नमस्ते।
हस् हुन्छ, हस् हुन्छ। उहाँ सरहरू चाहिँ हामी सँगसँगै थोरै अगाडि पछाडि हुँदै हामी चखेवादेखि मयुम हुँदै आएको सरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले चढ्दै हुनुहुन्छ भने हामी चाहिँ झर्दैछौँ। उहाँहरू पनि अब आइपुग्नु भएको छ। ल तपाईँहरू पनि मुन्दुम ट्रेल आउनुहोला, सिलिचुङ चढ्नुहोला। यहाँ हामी चाहिँ सिलिचुङबाट फर्किँदै गर्दा यहाँ हामीले एउटा बा भेटियो। उहाँले चाहिँ र यहाँ विनायक मुर्चुङ थियो, विनायक बजाउनु हुने रे, त्यही भएर हामी उहाँको भिडियो लिनलाई आतुर छौँ।
यता यता मिच्नु होला है, न त बिस्तारै बिस्तारै सर।
ल है ल है,
काटेर खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झना।
यस्तो हुन्छ हेर्नु, ज्वरो चाहिँ।
यो ज्वरो भने भएपछि सर्पले ठुङ्गेन,
हो त्यही त, यसको गन्धले
यसको गन्ध भएपछि सर्पले ठुङ्गेन।
हो ठुङ्दैन। यसको गन्धले चाहिँ अब यो हिमालको होइन, यो हिमालको चाहिँ यो यस लगाएपछि यसको गन्धले चाहिँ सर्प चाहिँ ओतलिन्छ अरे हौ, ओतलिन्छ त्यो, ऊ हामीलाई ठुङ्दैन।
ए ल ठिक छ। हामी आज चाहिँ बिहानै सिलिचुङ चढेर फर्केर हामी कुलो पङ्खे झरेर खानाहरू खाएर फेरि पनि हामी घ्याङखर्कतर्फ लागिसकेका छौँ। साल्पा कुलो पङ्खेबाट हामी अहिले ठ्याक्कै 2:30 मा हामी हिँडेका छौँ। अब हाम्रो आजको गन्तव्य स्थान बस्ने ठाउँ जे भने पनि हामी आज चाहिँ हामी घ्याङखर्का पुग्ने हाम्रो जमर्को रहनेछ। 2:30 भइसकेको छ। आज हामी सकेसम्म छिटो छिटो हिँड्ने प्रयास गर्नेछौँ।
आन्टी दाइ, यो ठाउँलाई के ठाउँ भन्छ? धुपी खर्क आइपुगेको हामी। यहाँदेखि हामीलाई घ्याङ खर्क पुग्न कति समय लाग्छ? 2 घन्टा। हामी नि सक्छ बिस्तारै जाँदा नि? ल धन्यवाद।
ओके।
यहाँ चाहिँ माथिबाट पानी आइरहेछ र पानी सकिएर अहिले चाहिँ हामी धुपी खर्कभन्दा केही अगाडि बढिसकेको छौँ। घ्याङ खर्क 1 घन्टामा पुगिन्छ कि भनेर हामी हिँडिरहेछौँ। पानी परेको परेकै छ। साथीहरू धेरै पछाडि छाडिएको छ। हामी दुई तिनजना चाहिँ घ्याङ खर्कमा होमस्टेमा केही बन्दोबस्त गर्नको लागि समय एकदम कम भएकोले हामी छिटो छिटो अगाडि बढिरहेका छौँ। हेरौँ, लगभग हामी सम्भव उज्यालो भइन्जेल नै भएसम्ममा हामी पुग्ने कोसिसमा छौँ। हामी चाहिँ कुलो पङ्खेबाट हामी ठ्याक्कै 2:30 बजी हिँडेको। अहिले घ्याङ खर्क आइपुग्न लाग्यो, थोरै वरतिर डिलमा छौँ। 6 ठ्याक्कै बजेको छ। हामीलाई लगभग पनि 3.5 घन्टा जति लागेको छ। अहिले चाहिँ हामी घ्याङ खर्क आइपुगिसकेका छौँ। अनि अहिले चाहिँ र बेलुकाको 6:30 भइसकेको छ र हामी चाहिँ आज यहीँ बास बस्नेछौँ, खाना खानेछौँ।
कोइलाको जस्तै रहेछ।
अनि अहिले चाहिँ चौरीको दुध चिसोमा मिठो गरी खाँदै हामी बसिरहेछौँ। अरू साथीहरू चाहिँ केही बेरमै आउँदै हुनुहुन्छ अरे, आइपुग्नुहुन्छ। अहिले हामी चाहिँ दुई तिनजना आइपुगिसकेको छौँ। अब आजको हाम्रो बसाइ चाहिँ यतै घ्याङ खर्कमा हुनेछ। भोलि बिहानैको मौसम हेरौँ, मौसमले साथ दिएछ भने हामी घ्याङ खर्कको मिठो राम्रो राम्रो दृश्यहरू कैद गर्नेछौँ। अहिले चाहिँ बिहानै हामी दिन त्यति राम्रो खुलेको छैन। यो अगाडि भएको सानो भाइ चाहिँ हाम्रो घ्याङ खर्काको अहिले हालेको गाइड हो।
यसो गरौँ त उडिन्छ होला हौ।
चौरीको कुदाइ भइरहेको छ, उता रेस भइरहेको छ, को कति कुद्ने भनेर। माथिबाट आमामामामा आयो। ओइ लडेर मर्ने भयो क्या यार। तर्सिएको हो कि एउटा कुदापछि सब कुदिरहेछ। चौरी त कुदेर उता उता पो गयो हौ।
चौरी
लु लु
चौरी त बाजे।
चौरी चौरी गोठाला ल हौ।
ओ डिल कट्छ यार,
अब म कुदाइ।
मृग जस्तो छ त कुदै त। आज हाम्रो मुन्दुम ट्रेलको छैटौँ दिन र अन्तिम दिन पनि हाम्रो ट्रेलको। हामी घ्याङ खर्कबाट हिँडेर आज हामी ऐसेलु खर्कसम्म पुग्नेछौँ र हामी त्यहीँबाट हाम्रो भिडियो अन्त गर्नेछौँ भने हामी अहिले चाहिँ र घ्याङ खर्कबाट निक्लिसकेका छौँ। लेकको बाटो घारी घारी, त्यो माथि पनि झ्याप्प बादलले छोपिरहेको छ। कुन बेला कहाँबाट कताबाट भालुहरूले आक्रमण गर्छ भन्ने केही थाहा छैन, यस्तो घारी छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ताकि अरू यस्तै यस्तै भिडियोहरू तपाईहरु हेर्न नछुटाउनुहोस्। यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।